पाठेघरको समस्या त अपरेसन गर्दै गर्दा बिचको टाइममा भन्नुभयो क्या।
अब बिरामीले पाठेघर फाल्यो भन्यो भन्नुहुन्छ, हिजो पनि त्यस्तै कुरा गरे, तपाईँको स्रोत कहाँबाट?
हामी अर्को ठाउँमा गर्छौँ भन्दा उहाँले लान दिनु भएन क्या। उहाँले त अपरेसन गरिसकेको रहेछ नि त। जहाँ ल्याप्रोस्कोपी गरेर छेडेको मात्र भएर सायद उहाँले त्यो कुरा सामान्य गरेर छोडिदिनुहुन्थ्यो, तर उहाँले त छेडेर सबै कुरा हामीलाई लान, यदि लान दिनु अपरेसन तपाईँ यहाँ डिस्कस गर्नुन्जेलसम्म त बिरामीको अवस्था, बिरामीलाई बाँच्न दिनु, एकछिन ढिलो भयो भने तपाईँको बिरामी मर्न सक्छ भन्नुभयो।
म त्यस्तो सिरियस भएर पनि म अपरेसन गर्नु पनि गएको होइन है।
हिजो त रवि लामिछानेजीले पाठेघरै निकालेको भनिदिनु भयो होइन, अब कहाँबाट कुन सूत्रबाट उहाँलाई जानकारी गएर भनिदिनु भयो होइन।
दर्शकवृन्द नमस्कार। नेपाल यस्तो देश हो जहाँ सुन समातिन्छ, प्रहरी कहाँ पुगिसकेपछि त्यो सुन पित्तल हुन्छ। मान्छे बिरामी हुन्छ, एउटा रोग लिएर हस्पिटल पुग्छ, डाक्टरले अर्कै रोगको उपचार गरिदिन्छ। विद्यार्थी पास हुन्छ, तर नतिजा आउँदा ऊ फेल भएर आउँछ। रिचेकको लागि अप्लाई गर्यो भने सबैभन्दा धेरै मार्क्स उसको उही विषयमा आइरहेको हुन्छ। यी त केही उदाहरणहरू मात्रै हुन्। नेपाल तपाईँले बुझिहाल्नु भएको छ, यस्तो देश हो जहाँ जे पनि हुनसक्छ। हो दर्शकवृन्द, नेपालमा जे पनि हुनसक्छ। घटना खासै सुनाइहाल्नुपर्ने जस्तो नयाँ पनि होइन। यस्तो घटना यसअघि पनि पटक पटक भइरहेकै थिए। हामीले आज जुन प्रसङ्गलाई फलोअप गरिरहेका छौँ, यो प्रसङ्ग पनि खासै यहाँहरूको लागि त्यत्रो उत्साहप्रद नयाँ पनि होइन, तर नयाँ हो कसका लागि? जो यो घटनामा पीडित छ। नयाँ हो त्यसका लागि जसले यो घटना घटाएको छ। नयाँ हो जसले जिन्दगीमा पहिलो पटक यस्तो प्रकारको घटनालाई हेर्दैछ र सुन्दैछ। हो दर्शकवृन्द, पोखरामा एउटा यस्तै अचम्मको घटना घटेको छ। एपेन्डिसाइटको बिरामी भनेर जुन हस्पिटलले बिरामीलाई तपाईँलाई एपेन्डिसाइट बढेको छ, अपरेसन गर्नुपर्छ भनेर डिक्लेयर गर्यो, त्यही बिरामी दर्शकवृन्द, त्यही बिरामी हस्पिटलको शैयामा पुगिसकेपछि, सम्पूर्ण भर्नुपर्ने बिलहरू भरिसकेपछि, डाक्टरहरूले सम्पूर्ण तयारी गरिसकेपछि त्यो बिरामीको पाठेघर चिरिएको छ, पाठेघर झिकेर फालिएको छ भनेर नेपालको बहुप्रतिष्ठित एउटा मिडियाबाट रिपोर्ट सार्वजनिक भएको त यहाँहरूलाई थाहा नै छ। हेरिसक्नु भयो होला, नहेर्नु भएको भए रमाइलोको लागि त्यो पनि हेर्नु हुन हामी अनुरोध गर्छौँ। दर्शकवृन्द, घटना रिपोर्टमा आए जस्तो पनि छैन, घटना जसरी बाहिर ल्याइएको छ त्यस्तो पनि छैन। घटनाको सत्य तथ्यको नजिक के भएको हो त भनेर मिडिया धर्म निभाउने क्रममा फेवा सिटी हस्पिटलमा हामी पुग्दा त्यहाँका डाक्टर र बिरामीले जे भने आज हामी तपाईँहरूलाई त्यही प्रस्तुत गर्दैछौँ।
नमस्ते।
नमस्ते, मेरो नाम सविता राई हो। म चाहिँ बुधबारको दिन हस्पिटल आएको थिएँ। म त्यस्तो सिरियस बिमार भएर पनि आएको होइन, अलिअलि त्यो यता राइट साइडको पेट पोलेर अनि यस्तो पछाडि पोलेर अनि यस्तो अलिअलि लक होला जस्तो भएको थियो। म राम्रो आएको मेरो श्रीमानसँग स्कुटरमा, अनि आउँदाखेरि चाहिँ डक्टरले चेक गर्नुभयो हल्का, अनि एपेन्डिक्स भन्नुभयो, अनि हामीले चेक गरेर फर्किनु भनेर आएको हो। अनि त्यो रात बस्यौँ हामी। अनि भोलिपल्ट आउनुभयो एकजना डक्टर, आएर डाइरेक्ट भन्नुभयो एपेन्डिक्स हो भनेर। अनि बेलुका युरिन टेस्ट र ब्लड टेस्ट गऱ्यो, केही पनि थिएन। अनि भोलि आएर डाइरेक्ट एपेन्डिक्स हो भन्नुभयो डक्टरले। अनि मैले अपरेसन गर्दिनँ पनि भने मेरो श्रीमानलाई पनि। अनि मलाई त्यस्तो खासै दुखेको थिएन त्यति बेला पनि। अनि फेरि माथि सार्नुभयो हामीलाई। अनि डक्टर 4 बजी आउँछ भन्नुभयो, 4 बजी पनि आउनु भएन, 4:30तिर आउनुभयो डक्टर। अनि आएर हतार ल अब अपरेसन गरेर लानुपर्छ भन्नुभयो। अनि त्यसो भन्दाखेरि मलाई उता लानुभयो। अनि त्यहाँभित्र डक्टर हुनुहुन्थ्यो अनि नर्सहरू हुनुहुन्थ्यो। अनि मलाई कपडा लाउनु, त्यहाँको कपडालाई फेरि चेन्ज गर्नु भन्नुभयो। अनि मैले चाहिँ भने मेरो दिदीले गरिदिनुहुन्छ भने, डक्टरले भन्यो सिस्टरले गरिदिनुहुन्छ भन्नुभयो, होइन मेरो दिदीले गरिदिनुहुन्छ भने। अनि मैले मेरो मिन्स पनि भएको छ, मैले पेन्टी लाउँदा हुन्छ भन्दा जस्तो आयो त्यस्तै हो भन्नुभयो। मेरो श्रीमानलाई चाहिँ युरिनको रिपोर्ट लिनु फेरि पठाउनु भयो। अनि त्यहाँदेखि म चाहिँ टोइलेट जान्छु भने मेरो दिदीलाई चाहिँ साइन गर्नु लाउनु भएको थियो। मेरो दिदी चाहिँ पढ्नु भएको छैन।
अनि मैले तैँले साइन नगर, मेरो श्रीमान आएपछि साइन गर्नुहुन्छ भने, उहाँले पढेर गर्नुहुन्छ भने, डक्टरले केही हुँदैन भन्नुभयो। अनि त्यसो भन्दा फेरि फेरि म टोइलेट गएँ। टोइलेट गर्दा अघि मेरो दिदीले साइन गर्नु लगाइहाल्नु भएछ। अनि त्यहाँ यता जाँदाखेरि रिसिप्सन जस्तो रहेछ, एउटा नर्सहरू पनि बसिराख्नु भएको थियो। अनि मलाई राम्रोसँगले हेर्नुभएको थियो। अनि म आएँ। अनि म आएर फेरि मलाई अपरेसनको लागि उता जाउँ भन्नुभयो। म खाली खुट्टै थिएँ। अनि मैले सोधेँ सिस्टरलाई, म खाली खुट्टै हो भन्दा हो भन्नुभयो। अनि मलाई भित्रभित्र लानुभयो। भित्रभित्र लाँदाखेरि अनि भित्र त एकदम ग्लासै ग्लास भएको रहेछ है। अनि त्यहाँ लगेपछि मलाई सुताउनु भयो। अनि यसरी सुताएर दुईपट्टि यसरी हात राखिदिनु भयो, यता इन्जेक्सन लगाइदिनु भयो। अनि मास्क यस्तो त्यो उयो सुँगाइदिनु भयो, त्यो बेहोस पार्ने सुँगाइदिनु भयो। अनि मैले मेरो श्रीमानलाई बोलाइदिनु भन्दा भन्दा मलाई बेहोस बनाइसक्नु भएको रहेछ। अनि त्यहाँदेखि यता फेरि त्यो एक्सरे गर्दाखेरि चाहिँ अनि मैले के भएको रहेछ भनेर एक्सरेको डक्टरलाई सोद्धा चाहिँ तिम्रो पहिला एपेन्डिक्स भएको अनि फेरि सुकेर पनि हुनु आँटेको रहेछ भन्नुभयो। अनि त्यसो भन्दाखेरि चाहिँ भइहालेको त होइन नि भन्नुभयो। अनि भइहालेको चाहिँ छैन भन्नुभयो। म त्यस्तो सिरियस भएर पनि म अपरेसन गर्नु पनि गएको होइन है। अनि मैले लास्टमा चाहिँ यति नै भन्छु म, मेरो जस्तो अवस्था अहिले छ, मेरो लाइफ टाइम नै एकदम पहिलाको जस्तो हुनुपर्छ। अनि मेरो परिवार अनि मलाई त फ्यामिलीमा त बेबी त चाहिन्छ नि, जसरी पनि त्यो चाहिँ हुनैपर्छ। अनि हस्पिटलले त्यो चाहिँ सुविधा दिनैपर्छ।
तपाईँको एपेन्डिक्सको अपरेसन भएर पाठेघरको अपरेसन गरियो भन्ने हो।
हजुर, अहिले त्यही भन्नुभएको छ। अनि मैले हिजो डाक्टर चन्द्रिकासँग पनि, मसँग धेरै कुरा गरेर बस्नुहुन्छ उहाँ यहाँ आउनु भएपछि। अनि मैले भने त्यो दिनदेखि चाहिँ मलाई अपरेसन गर्ने डक्टर पनि आउनु भएको छैन भने मैले। अनि फोन गरेर सोधिरहनुहुन्छ, अप्ठ्यारो मानेर नआएको भन्नुभयो। अनि त्यो अपरेसन गरेको भोलिपल्ट चाहिँ 5 बजेको रहेछ, मलाई त थाहा थिएन। अनि यसरी हेरेर बिम्झेर हेर्दाखेरि यता मान्छे सुताएको, उता पनि यसरी घडी यस्तो ब्यागमा थियो, हेर्दा 5 बजेको थियो है। अनि मैले मेरो सिस्टर पर बसिराख्नु भएको थियो, अनि हातले यसो गरेर बोलाएँ। अनि श्रीमानलाई सुरजलाई बोलाइदिनु न भन्दाखेरि 7 बजी मात्रै हो, अहिले पाउँदैन भन्नुभयो। फेरि सुती गएपछि फेरि 6:30 भयो। अनि मैले बोलाइ माग्दाखेरि बोलाइदिनु भयो, आउनुभएको थियो। अनि ठिक छौ भन्नुभयो। अनि ठिक छु भने। त्यहाँदेखि डक्टर आउनुभएको थियो। फेरि सुती गएछु म, कति बजेको थियो त्यो त थाहा भएन। अनि त्यही डक्टर आउनुभयो। डक्टर आउनु भएपछि मलाई अलिअलि थाहा छ, दुईवटा हात यसो गरेर राख्नु भएको थियो, म यसरी सुतिरहेको थिएँ है। अनि तिमी कस्तो छौ भन्नुभयो। अनि म ठिक छु भने। अनि उठ्नु सक्छौ भन्नुभयो। अनि मैले सक्दिनँ भने र मलाई उठाउनु भयो, उठाएर पानी पिलाउनु भयो। अनि पाइप गर्ने पिसाब यहाँ हालिदिएको रहेछ, मलाई दुख्यो आया भने। अनि पानी यस सिस्टरलाई भन्नुभयो, पानीले म पिलाइदिन्छु उसलाई भन्नुभयो। अनि होइन डक्टर मै खुवाइदिन्छु भन्नुभयो सिस्टरले। तर त्यो सिस्टर को हो त्यो चाहिँ थाहा छैन, एकजना चाहिँ चिन्छु म सिस्टर, अर्को चाहिँ मलाई थाहा छैन, एकजना चाहिँ चिन्छु, नाम थाहा छैन, मान्छेले चाहिँ चिन्छु अगाडि। अनि
तपाईँ आउँदाखेरि चाहिँ घरबाट आउँदाखेरि चाहिँ एकदम बिरामी भएर आउनुभएको थियो।
म त्यस्तो होइन, म अलिअलि एक हल्का दुखेर आएको हो। मेरो बाबा हुनुहुन्छ, अनि साह्रै दुख्यो भने जाऊ भन्नुभयो, होइन हल्का हो र पनि देखाएर आउँछु भनेर मेरो श्रीमानसँग म त गफ गर्दै आएको हो। अनि देखाएर मात्रै जानुभन्दा आज इमर्जेन्सीमा राख्नु भन्नुभयो। अनि डक्टरले फेरि अर्को डक्टरलाई फोन गरिदिनु भएको थियो।
दर्शकवृन्द, यतिखेर हामी फेवा सिटी हस्पिटलमा छौँ र फेवा सिटी हस्पिटलमा हामीले योभन्दा अगाडि बिरामीको कुरा चाहिँ हामीले सुनिसकेका छौँ। उहाँको श्रीमान हामीसँग हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न,
मेरो नाम सुरज थापा।
के भएर आउनुभएको थियो?
खास गरी चाहिँ त्यही एक दिन बेलुका हो, 2-3 दिनदेखि यस्तो कोखा दुखेर अलिक दुख्यो, पोक गयो अनि त्यही लक भयो भनेर चाहिँ अलिअलि गरेर आयो। अनि 2-3 दिन भएको थियो, अब जाउँ न एकचोटि हस्पिटल, अब ठुलो उस हुनुभन्दा बरु गएर उपचार गरौँ न, गयो भने औषधि दिएर फर्क्यौँला भनेर हामी आरामसँग दुईजना गफ गर्दै गर्दै स्कुटर आयो। अनि आएपछि इमर्जेन्सीमा डक्टरले सलाइन दिनुभयो, चेक गर्नुभयो, यो चाहिँ अनि यसै पेट थिचेर छोड्नु, यस्तो केसमा चाहिँ धेरै जस्तो एपेन्डिक्स नै हुन्छ। 100मा अब उनीहरूले चाहिँ 80-90% भन्दा बढी नै त्यो कुरा चाहिँ गऱ्यो, कन्फर्म गरेर भन्नुभयो कि इमर्जेन्सीको डक्टर पातले पातले चस्मा लाउनुहुन्छ। अनि पछि भन्नु हामी, अनि उहाँले चाहिँ कुन डक्टरलाई फलो गर्दै फोनमा अनि औषधि के दिनुपर्छ भन्ने त्यो कुराहरू गरिराख्नु भएको थियो। अनि तपाईँ घर जानुभन्दा आज राति यहीँ बस्नुहोस्, भोलि बिहान अझै भिडियो एक्सरे नै गरौँला, एक्सरे नै गरौँला अनि भनेर अनि बेलुका रगत पनि लिनुभयो, पिसाब पनि लिनुभयो। फेरि बिहान भिडियो एक्सरे गरियो। अनि बिहान भइसकेपछि भिडियो एक्सरे गर्न लग्यो, लगेपछि उसलाई भित्र लगेपछि चाहिँ अनि मैले फर्केर आउँदा सोधेँ, खास गरी के चाहिँ भयो, डाक्टरले के भन्नु भन्दाखेरि त्यो एपेन्डिक्स चाहिँ पहिला थियो, पछि चाहिँ सुकेर अहिले खासै यसलाई एपेन्डिक्स होइन भन्न मिल्दैन भन्नुभयो। अनि ट्याक्कै त्यही बेला डाक्टर पनि आउनुभएको थियो कि राउन्डमा आएर हेर्नु पर्ने, पहिला चाहिँ भिडियो एक्सरे नगर्दा पनि त्यसरी थिचेरै हेर्नुभयो, यो एपेन्डिक्स नै हो भन्नुभयो, तर एकचोटि भिडियो एक्सरे गर नि हेरौँ न, भिडियो एक्सरेले चाहिँ अझै प्रुफ गर्छ भने त्यो बेला चाहिँ त्यो भन्नुभएको थियो कि। अनि पछि बाहिर आएर चाहिँ त्यो भिडियो एक्सरे हेर्नुपछि त्यो चाहिँ पक्का 100% नै एपेन्डिक्स हो, अझै भएन भनेर चाहिँ पिप जमिया छ, पिप छ अनि सुन्निएको पनि छ, यसलाई चाहिँ तुरुन्तै काट्नुपर्छ, फेरि भोलि ठुलै समस्या हुनसक्छ, अब पिप छ जस्तो जमिसकेपछि काट्नै पऱ्यो। अनि त्यो भनेपछि चाहिँ कहिले गर्ने त सर, ल आज बेलुका नै गरौँ भनेर चाहिँ उहाँलाई त्यहाँबाट तुरुन्तै माथि वार्डमा सारिदिनु भयो। दिनभरि बेलुकादेखि खान नदिएको, दिनभरि पनि दिनु भएन, 4 बजे नै 4:30 जस्तो हुन लाग्थ्यो। अपरेसन गर्न भित्र छिराएको थियो। अनि म त्यही जाने बेला चाहिँ त्यो गर्नुभन्दा अगाडि नै मलाई युरिनको रिपोर्ट लिन दौडाइहालेको त्यो, ल ल ल छिटो त्यो युरिन हतार गरेको छैन, हतारकै उनीहरूलाई एकदमै केही नभनिकन एकदम हतार हतार गरेर म दौडिहालेँ। उसलाई चाहिँ छिटो सिधै भित्र पठाएछ, पठाएको। अब अनि पहिल्यै सोधेको थिएँ कि मैले, डाक्टर कति लाग्छ, कस्तो के हो, एपेन्डिक्सको समय कति लाग्छ भन्दाखेरि सामान्य धेरै होइन आधी घन्टा, धेरैमा 45 मिनट जस्तो लाग्छ, त्यस्तो डराउनु पर्दैन, माइनर अपरेसन हो भनेर हामी ढुक्क भएर त्यही हिसाबले भित्र गएपछि त अब आधी घन्टा भयो, 1 घन्टा भयो, 1.5 घन्टा, 2 घन्टा, 2.5 घन्टा ओभर भइसक्यो। अनि हामी सबैजना आत्तियौँ, आत्तिएर अङ्कलले त कतिखेर फोन पनि गरिदिइसक्नु भएको छ। अनि मिडियाको प्रेसरले चाहिँ अनि उनीहरूले मलाई भित्र बोलायो। त्यस्तै 2 घन्टा 2.5 घन्टा जस्तो बिचमा बोलाएर चाहिँ ल तपाईँको त यो हामीले ल्याप्रोस्कोपी भन्छ अरे त्यसलाई उनीहरूको भाषामा, अब अझै राम्रो प्रोनाउन्सिएसन छ कि छैन होइन, हामीले दूरबिनले नाइटोमा छेडेर हेर्दा चाहिँ, दूरबिनले हेर्दा चाहिँ हामीले एपेन्डिक्सको अन्दाज ठिक देख्यौँ, केही पनि भएको छैन अरे। अब भनेपछि त त्यहाँ अगाडि पिप जमेको सुन्निएको भन्ने कुरा त अब थिँदै छैन रहेछ। हेर्दाखेरि चाहिँ त्यो पाठीघरको नली चाहिँ, नलीमा चाहिँ त्योभित्र बच्चा रहेछ, त्यो सुन्निएर बसेर त्यो फुटे रहेछ, जसको कारणले गर्दा चाहिँ एपेन्डिक्स होइन रहेछ, यो चाहिँ पाठीघरको समस्या पो रहेछ भनेर चाहिँ अपरेसन गरेर चिरिसकेपछि भने कि अनि सुने चाहिँ यसलाई काट्नै पर्छ। अनि हामीले भन्यौँ अब यस्तो कसरी भयो त नि, तपाईँले त एपेन्डिक्स भन्नुभएको, अनि त्यो कुरा त मिलेन नि त, तपाईँ डक्टर जस्तो मान्छे यत्रो यत्रो कुरा गरिसकेको मान्छेले चाहिँ यस्तो बिचमा आएर बिरामीको अवस्थामा बिचमा आएर मर्ने अवस्थासम्म पुग्दा चाहिँ तपाईँले भन्ने भने हामी लान्छौँ, हामी अर्कै ठाउँमा गर्छौँ भन्दा उहाँले लान दिनु भएन कि उहाँले त अपरेसन गरिसकेको रहेछ नि त। जहाँ ल्याप्रोस्कोपी गरेर छेडेको मात्र भएर सायद उहाँले त्यो कुरा सामान्य गरेर छोडिदिनुहुन्थ्यो, तर उहाँले त छेडेर सबै कुरा हामीलाई लान, यदि लान दिनु अपरेसन तपाईँ यहाँ डिस्कस गर्नुन्जेलसम्म त बिरामीको अवस्था, बिरामीलाई बाँच्न दिनु, एकछिन ढिलो भयो भने तपाईँको बिरामी मर्न सक्छ भन्नुभयो। अनि हाम्रो परिवारले सबैले सल्लाह गरेर होइन हामी पहिला चाहिँ बिरामीलाई बचाउँ, त्यसपछि यिनीहरूसँग के जवाफ लिनुपर्छ त्यो समय आएपछि बिरामीको अवस्था ठिक भएपछि हामी जवाफ लिन्छौँ भनेर गऱ्यो। पछि भोलिपल्ट पनि हामीले धेरै कुरा गऱ्यौँ। अनि कतिपय समय डक्टरले आएर पानी खुलाइदिने, अनि कतिपय आएर चाहिनेभन्दा बढी के अनावश्यक कुरा के त्यस्तो त्यस्तो गर्ने, कहिले मेकअप लाएर बस्छ, चिरिच्याटा भएर बस्छ, के यस्तो पनि बस्ने मान्छेलाई चाहिँ बाहिरी रूपमा चाहिँ उसलाई चाहिँ एकदम ठिक छ है भन्नेसम्म देखाउने चाहिँ जस्तो चाहिँ कुराहरू चाहिँ गरेँ। अनि देख्दा त एपेन्डिक्सै होइन रहेछ। डक्टरलाई मैले सोधेँ तपाईँहरू त 20-25 अनि कति वर्ष भयो यो लाइनमा लाग्नु, म त 20-25 वर्ष। अनि 20-25 वर्ष मान्छेले चाहिँ त्यत्रो अनुभवी डक्टरले हेर्दै नहेरिकन चाहिँ एपेन्डिक्स भन्न सक्ने, अनि बिचमा आएर चाहिँ यस्तो रहेछ हामीलाई थाहा भएन भन्न त त्यो डक्टरलाई त सुहाएन नि त। अनि मैले माथि प्रशासनमा आज गएको थिएँ अघि समय, जाँदा चाहिँ सोधेँ, अनि हाम्रो मेन मान्छे चाहिँ हुनुहुन्न, अब सल्लाह गरौँ के हुनसक्छ, अब त्यो गरौँला भनेर उहाँले जवाब चाहिँ राम्रोसँग दिनुभएको चाहिँ छैन कि।
तपाईँहरू आउँदाखेरि चाहिँ के त्यतिखेर सुरुमा भन्दाखेरि चाहिँ पाठेघरको समस्या हो भनेर उहाँहरूले भन्नुभएको थियो कि थिएन?
पाठेघरको समस्या त भनेन कि एपेन्डिक्स हो त्यही सुन्निएको थियो भन्नुभयो। पछि एपेन्डिक्स हो, पाठेघरको समस्या त अपरेसन गर्दै गर्दा बिचको टाइममा भन्नुभयो क्या, जुन अवस्थामा चाहिँ उसको अवस्था चाहिँ एकदमै नाजुक थियो क्या त्यो बेला, र त्यो गरेन भने चाहिँ ऊ बाँच्दैन भन्ने अवस्थामा पुगिसकेर चाहिँ यस्तो होइन उस्तो होइन पो भन्ने कि। अनि लास्टमा त अब हामीलाई त मान्छे ठुलो कुरा हो नि त, मान्छेको ज्यान ठुलो कुरा हो, जसले गर्दा चाहिँ हामीले चाहिँ कसरी हुन्छ पहिला ज्यान बचाउँ, भोलिको समयमा प्रशासनले सम्बन्धित डक्टरले त यसको जवाफ त अवश्य दिनैपर्छ, के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले आजसम्म चाहिँ कुरेरै बसेको हो। अनि आज गर्नलाई गएको छैन भन्नुभयो, कता श्राद्धमा जानुभएको छ अरे। अनि आएपछि हामी 4 बजेपछि आउनुपछि हामी खबर गर्छौँ, त्यसपछि तपाईँको लागि के जवाफ दिनुपर्छ, हामीले के गर्न सक्छौँ, केही गर्छु भनेर त भन्नुभएको त छैन, तर गर्छौँ सल्लाह गरौँ भनेर चाहिँ भन्नुभयो। अनि त्यो जुन भेरिफाई गर्ने डक्टर चाहिँ अहिलेसम्म देखा पर्नु भएन, यहाँ चाहिँ आउनु भएन कि अहिलेसम्म। तल अपरेसनबाट अर्को रुममा सारियो, त्यहाँ चाहिँ एकचोटि आएर उसलाई पानी खुलायो, त्यस्तै त्यस्तोसम्म पनि गऱ्यो कि। डक्टर जस्तो मान्छेलाई हामी जस्तो सामान्य मान्छेले त हेपिहाल्छ नि, सानो गल्ती गऱ्यो भने तिमीहरूले के यस्तो लापरवाही गर्ने, बिरामीलाई मार्ने भनेर भन्छ। अनि त्यस्तो कतिपय उनीहरूको एक्टिभिटी नै बदलेको चाहिँ मैले देखिरहेको छु कि उनीहरूलाई भन्न चाहिँ मैले भनेको चाहिँ छैन।
को माग चाहिँ के?
मेरो त त्यही हो, अब जुन नगर्नुपर्ने चिर्ने मान्छेलाई अन्धधुन्द किताबको भरमा अनुभवको सोचाइको भरमा होइन, ए यस्तो थियो कि भनेर गेस गरेको भरमा उसको सानो अपरेसन गर्ने भन्दा ठुलो गरिदियो होइन। अब नबनाउनु उसको शरीर भत्ताभुङ्ग बनाए सायद अब त्यो कुरा फर्केर त आउँदैन, तर अबको विगतको समयमा उसको शारीरिक अवस्था त राम्रै हुन्छ, दुःख दिँदैन भन्ने कुरा त ग्यारेन्टी छैन नि त। भोलिको समयमा उसको अवस्था केही बिग्रियो घट्यो भने म त भन्छु सम्बन्धित डाक्टर र अब यसमा जिम्मेवारी त हस्पिटलले पनि प्रशासनले पनि लिनु पऱ्यो नि त, किनभने प्रशासनले त सबै कुरा खटाएर राखेको, सबै कुरा प्रबन्ध गरेको हो नि त। त्यो कुरामा चाहिँ म त्यो भन्छु उसको स्वास्थ्य अवस्था ठिक हुनु पऱ्यो र जुन बच्चा हुने कुराहरू छ त्यो कुरामा चाहिँ म चाहिँ भन्छु उस शारीरिक अवस्थामा चाहे जुनै कुरामा अपरेसन चाहिँ त्यहीको भएको, तर त्यो कारणले गर्दा भोलि टाउकोमा समस्या आउन सक्ला, भोलि कुनै शरीरको जुनै पनि अङ्गमा समस्या आउन सक्छ। अनि म चाहिँ भन्छु उसको शारीरिक अवस्था चाहिँ ठिक हुनुपर्छ, म चाहिँ त्यही भन्छु। अनि बेबी चाहिँ त्यो कुराहरू चाहिँ हुनुपर्छ। अब हामीले त साधारण सानो अपरेसन भनेर चाहिँ हामीले थोरै पैसा थोरै बजेटले गरेको कुरा, अहिले यहाँ हेर्दा दबाईको मात्र मसँग बिल छ होइन, अस्ति मैले हिसाब गर्थेँ 37-38 हजार त दबाईको मात्र गयो। अहिले दुई दिनमा सायद दिनमा 5,000 नर्मली जान्छ कि यहाँ चाहिँ औषधिमा मात्रै कि। अब अरू यहाँ यताउता आवत जावतको त धेरै कुरा छ, अब औषधिको पैसा धेरै नै गइसक्यो। उनीहरू जस्तो अब अलिकति भयो भए पो हामी अब साधारण मान्छे, अब हामीलाई कतिपय त्यो अफोर्ड गर्न नि गाह्रै छ। अब हामीले कता कता ऋण गरेर कहिले गइरहेछ, कहिले बाबाले कहिले यताउता पैसा खोजेर गर्दैछ, अब गाह्रो त गाह्रै छ। त्यही भएर म चाहिँ त्यही भन्छ, हामीले त साधारण पैसा सानो अपरेसन ठिकै छ, धेरै लाग्यो 15-20 हजार लाग्ला एपेन्डिक्सको भन्ने सोच ल्याएको, अहिले त यहाँ औषधिको मात्र त्यो कुराहरू गइरहेको छ। अब त्यो कुरा पनि म त भन्छु कि त्यो मलाई चाहिँ त्यो कुराको पनि चाहिन्छ।
दर्शकवृन्द, घटना रमाइलो छ। गल्ती नम्बर 1, हस्पिटलले अन्य कुनै प्रकारको बिरामीलाई एपेन्डिसाइटको बिरामी किन डिक्लेयर गर्यो? अथवा एउटा रोगको बिरामीलाई अर्कै रोग लागेको छ, चिर्नुपर्छ, काट्नुपर्छ, मार्नुपर्छ किन भन्यो? मार्ने भनेको रोगलाई। नेपाल 12 वर्षसम्म सशस्त्र द्वन्द्व गरेर आएको छ, डाक्टरहरूलाई पनि थाहा छ चिर्ने मार्ने कुरामा डाक्टरहरू यति बढी उत्साहित किन हुन्छन्? तर रमाइलो कुरा के भने दर्शकवृन्द, बिरामीलाई एपेन्डिसाइट भएकै रहेनछ। जब बिरामी अपरेसनको शैयामा सुते, डाक्टरले उनको पाठेघरसम्म पुग्नुपर्ने शुक्राणु कुनै बीचकै नलीमा अड्किएर बच्चा बन्ने प्रक्रियामा रहेका कारणले भोलि कुनै पनि दिन त्यो नली फुटेर रक्तस्रावका कारणले बिरामीको मृत्यु हुन सक्छ भन्ने थाहा पाइसकेपछि, ख्याल गर्नु होला है, थाहा पाइसकेपछि एपेन्डिसाइटको बिरामी भनेर एपेन्डिसाइट चिर्दा लाग्ने पैसा बुझेको हस्पिटलले पाठेघर पनि होइन, एपेन्डिसाइट पनि होइन, बिचको नली चिरेर फालेको हो भन्छन् डाक्टर साहबलाई। सुन्नुहोस् त।
पर्न त निकाल्न त पर्छ पर्छ, तैपनि अब हामीले अर्को साइड पनि कस्तो छ भनेर हेर्नु पऱ्यो। नली दुईवटा हुन्छन् होइन, नली भएन भने बच्चा बस्दैन। भनेपछि अर्कोतिरको नली हेर्दाखेरि अर्कोतिरको नली पनि त्यो चाहिँ मुख बन्द भएको रहेछ, सायद त्यही कारणले होला नलीमा बच्चा बसेको सायद भनौँ न, हामीलाई त थाहा भएन। तर किनभने एकातिर बन्द भयो भने त्यतातिरको फुल अर्कोतिर गएर बच्चा बस्ने सिलसिला सुरु हुँदाखेरि कहिले कहिले बच्चा नलीमा बसिदिन्छ होइन, कहिले कहिले पेटभित्र पनि बस्छ, कहिले कहिले नलीमा बस्छ, त्यस्तो हुन्छ। अब त्यही जेसुकै कारण भए पनि अब त्यो त गर्नु पऱ्यो। त्यतातिरको नली निकालिदिउँ, त्यो बच्चा बसेको समेत डल्लो समेत होइन, त्यो निकाल्न किन जरुरी छ भने त्यसलाई फेरि जाँच पनि गर्नुपर्छ। कहिले कहिले क्यान्सर स्यान्सर नै हुनसक्छ, हामीले बच्चा बसेको भने ठान्छौँ तनेरी महिलाहरूमा, तर पाका बुढा महिलाहरूमा भयो भने त बच्चा नबस्नेहरूमा त अरू के रोग होला भनेर थाहा पाउनुको लागि त्यसको मासु जाँच्न पठाउनुपर्छ होइन। त्यो निकालेपछि अर्कोतिर हेरेर निकालेपछि त्यो अर्कोतिर पनि त्यस्तो भएपछि अब त्यो उनको त्यो नली त्यहाँ टाँसिएको, त्यसको मुख बन्द हुने गरी टाँसिएकोलाई चाहिँ हामीले खोलिदिनु पर्ने हुन्छ होइन, किनभने त्यही अपरेसन हो, एक्स्ट्रा होइन, त्यही अपरेसन हो। त्यो नलीलाई हामीले फेरि त्यो बडा कोसिस गरेर देब्रेतिरको दाहिनेतिरको त नली गइहाल्यो, फुल बनाउने अङ्ग त त्यहीँ छ तर नली चाहिँ गयो होइन, फाल्नु पऱ्यो। अनि अर्कोतिरको नलीलाई हामीले मर्मत गरिदिएको छ ताकि उनलाई फेरि बच्चा बस्न सहज होस्, बाटो होस्। त्यहाँ नगऱ्यो भने त बन्दैन, पक्का बन्दैन, ग्यारेन्टी 100% बन्दैन, त्यो पनि भनिदिएको छ। अनि त्यो त्यति सकेपछि त्यो यो सबै कुरा गर्नलाई त समय लाग्यो। अब उनीहरूलाई बिरामीको मान्छेहरूलाई के लाग्यो भने एपेन्डिसेक्टोमी गर्नु भनेको अर्कै थोक फेला पऱ्यो भने र यत्रो समय लाग्यो भन्ने चासो त हुन स्वाभाविकै भयो, सबैलाई लाग्छ, म भए पनि लाग्छ, तपाईँ भए पनि लाग्छ, सबैलाई लाग्छ। अनि बाहिर आएर मैले नि बताइदिएँ, बाहिर आएर अब बिरामीहरूलाई कुरा त बुझाउनु पऱ्यो, सबै कुरा सबैलाई बुझाउँछ हामी। सबै अपरेसन गर्दाखेरि तपाईँको यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ, उहाँहरूलाई स्पेसल छुट्टै एक्स्ट्रा बताएको पनि होइन, सबैलाई बताउने कुरामा उहाँहरूलाई पनि बताएँ। अब त्यो उहाँहरूको अलिकति लामो भएको, बाहिर चिन्ता लिएर बसेको, अझ त्यहाँभित्र अपरेसन गर्दा गर्दै बाहिर हल्ला गरेका छन्, क्यामेराले स्यामेरा लिएर फोटो खिच्ने भित्रै आउनु खोजेको थिएँ पनि भने। त्यस्तो गर्नुपर्ने त केही खाँचो थिएन, हामी सबै बताइदिइहाल्थ्यौँ भएको कुरा, लुकाउनु पर्ने कुरा केही पनि छैन, हामीले मिस्टेक गरेको कुरा नि होइन, होइन। बिरामीको भएको कुरा जे छ त्यो अनुसारको उपचार गरिदिने, अनि जे देखिएको छ त्यो बाहिर आएर भनिदिने। हामीलाई मतलब त्यो कसरी एपेन्डिसाइटिस भन्नुभयो, कसरी त्यो रोग चाहिँ जे रोग हो त्यो बच्चा दानीको साइडमा पाठेघरमा, हिजो त रवि लामिछानेजीले पाठेघरै निकालेको भनिदिनु भयो होइन, अब कहाँबाट कुन सूत्रबाट उहाँलाई जानकारी गएर भनिदिनु भयो होइन।
पाठेघर निकाल्नु भएको छ होइन?
होइन, पाठेघर किन निकाल्ने, पाठेघरमा केही भएकै छैन, किन निकाल्ने?
यो अवस्थामा के भन्छ सर यो अवस्थामा?
साइडमा अब मैले तपाईँलाई नेपालीमा बुझ्ने गरी, तपाईँले प्रसारण गर्दाखेरि अरू सुन्ने मान्छेले नै बुझ्ने गरी भने नि त, पाठेघरको साइडमा दुईवटा नली हुन्छन्, फेलोपियन ट्युब भन्छ, नेपाली नाम छैन। जुन नलीको बाटो ओभरी भनेको अन्डा बनाउने ठाउँबाट फुल आएर अनि श्रीमानबाट आउने शुक्रकीट त्यही नलीमा भेट हुन्छ र त्यो दुइटै मिलेर पाठेघरमा आएर बच्चा बस्ने हो। तर उहाँको पाठेघरमा नआइकन नलीमै बस्यो, नलीमै बसेको हुनाले फुट्यो, किनभने नली त एकदम सानो हुन्छ, त्यो धान्न सक्दैन, सायद एक महिना जतिको थियो होला साइज भन्ने ठान्छु म होइन। त्यस्तैमा फुट्छ, एक डेढ महिनामा फुट्छ फुट्दाखेरि होइन। अब त्यो फुटेपछि रगत निस्किराखेपछि रगत त निस्का निस्कै गर्छ। भिडियो एक्सरेले डाक्टर साहबले गर्दाखेरि रगत निस्केको देखिएको थिएन, सायद त्यो भिडियो एक्सरे त्यो बसेपछि नि त्यहाँ प्रेसर बढेपछि दुख्ने हो क्या, दुखेको स्थितिमा आउनुभयो। अब त्यो तल आन्द्राको तल कुनै भनौँ न, कहिले कहिले आन्द्राले छोपिएर पनि देखिँदैन, हामीले एपेन्डिसाइटिसको शङ्का गरे हुनाले उहाँले धेरै एपेन्डिक्समा फोकस गर्नुभयो होला, अरू पनि हेर्नु भएको छ, रिपोर्ट लेख्नु भएको छ। अब त्यो भिडियो एक्सरे गरेपछि फुट्यो होला, किनभने धेरै रगत पनि थिएन, रगत थियो तर त्यति धेरै पनि थिएन, उहाँलाई रगत लाउनु पर्ने खालको गरी धेरै पनि थिएन। तर एक थोक जुन रोग अनुमान गरिएको थियो त्यहाँ रगत देखेपछि त्यो रोग होइन भनेर अनि हामीले बताउनु पर्ने जरुरी भयो होइन। अब यस्तो यस्तो छ भनेर त भनिदिनु पऱ्यो नि त होइन। त्यसपछि पाठेघर पनि त्यहीँ छ, देब्रे नली पनि त्यहीँ छ, दाहिनेपट्टिको ओभरी पनि, ओभरी भन्छ फुल बनाउने, त्यो पनि त्यहीँ छ, देब्रेपट्टिको पनि त्यहीँ छ, फालेको छैन। तर देब्रेतिरको नलीको मुख बन्द भएको थियो, त्यो हाम्रो एक्स्ट्रा, हामीलाई एक्स्ट्रा काम हो क्या, त्यो बन्द भएको थिएन भने त्यसलाई हामीले चलाउनु छुनै नै पर्दैन, हेरेर ए ठिकै रहेछ भनेर छोडिदिए भइहाल्छ। तर बन्द भएपछि बन्द खुलिएन भने ल जे गरेको छ ठिक गरिदिएछ भनेर बन्द गरेको नखोलिकन ठिक गरिदियो भन्न त भएन नि, किनभने बेठिक छ त्यहाँ, बुझ्नु कुरा। अब त्यसो गरेपछि उहाँहरूले त ठिकै छ भन्नुभयो, तर अब पत्रकारहरू सक्रिय हुनुभयो होइन। हामीलाई त खुसी नै लाग्छ पत्रिकामा चर्चामा आउनु होइन, राम्रै हुन्छ, नेता जस्तो पनि भइन्छ होइन। तर गलत गलत कुरा पत्रिकामा आउँदाखेरि अस्ति एकजना के पत्रिका के यस्तै अनलाइनवाला कसले फोन गर्नुभएको थियो, नाम बिर्सेँ, तपाईँले एपेन्डिक्स गर्ने भने पाठेघर फालिदिने, यस्तै रुखो गरी सोध्नुभयो। मैले भने पाठेघर त फालेको छैन होइन।
एउटा कुरो सर सोध्नु, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दा एपेन्डिक्सको भनेर हाम्रो यो जुन पेटमा छाम्नुभयो डक्टरहरूले, तर एपेन्डिक्सको जचाउन चाहिँ पठाउनु भएको थियो, रिपोर्ट आइसकेको थिएन, त्यत्तिकै अपरेसन गर्न भित्र लिएर गइयो
एपेन्डिक्स ननिकाली कसरी जाँच्न पठाउने? एपेन्डिक्स जाँच
होइन, जाँच्न पठाउनु भयो हजुरहरूले पठाउनु भयो, तर एपेन्डिक्सको रिपोर्ट नआइकन अपरेसनको लागि लिएर गइयो भन्ने उहाँहरूको कुरो छ होइन। अब यो त हजुरहरूबाट पनि बुझाउनु।
त्यो भनेको चाहिँ एपेन्डिक्सको होइन, तपाईँले पनि गलत सुन्नुभयो अथवा गलत सोध्नुभयो, एपेन्डिक्सको होइन। उनीहरूले एपेन्डिक्स किनभने ननिकाली त जाँच्न पठाउनै मिल्दैन, एपेन्डिक्स भित्रै पेटभित्र आउँदा कसरी जाँच्ने? एउटा एपेन्डिसाइटिस रोग भएको छ कि छैन भनेर थाहा पाउने डाक्टरले जाँचेरै हो होइन, डाक्टर बिरामीको लक्षण अनि डाक्टरले जाँच्दाखेरिको लक्षणले नै हो। त्यसो हुँदाहुँदै पनि किताबमा लेखे अनुसारको नै गऱ्यो भने पनि 25% को हाराहारी, कुनै किताबमा 30 लेखेको हुन्छ, कुनैमा 20 लेखेको हुन्छ होइन, 20% को हाराहारीमा अरू रोग फेला पर्न सक्छ, किनभने लक्षणहरू उस्तै हुन्छन् होइन। अब एपेन्डिक्स त ननिकालिकन बाहिर पठाउनै मिल्दैन। हामीले जसको एपेन्डिक्स निकाल्छौँ तिनको त सहेको जाँच्न पठाउँछौँ, अनि रिपोर्ट आउँछ, अनि तपाईँको रिपोर्टमा एपेन्डिसाइटिस आएको रहेछ, तपाईँको रिपोर्टमा नर्मल एपेन्डिक्स आएको रहेछ, तपाईँको रिपोर्टमा एपेन्डिसाइटिस भनेको त क्यान्सर पो आएको रहेछ, आक्कल जुक्कल होइन, हजारमा दुई चारजनाको क्यान्सर पनि आउँछ होइन, हाम्रैमा आएको छ। अब सोध्छन् तैँले त एपेन्डिसाइटिस भनेको थिइस्, तर क्यान्सर पो आयो भन्छ रिपोर्टमा, पत्ता पनि नलाउने त्यति पनि भन्छन्। अब त्यो ननिकालिकन पत्तै लाग्दैन होइन, त्यस्तो खालको कुरा हुन्छ। त्यो तपाईँले भनेको जाँच्न भनेको चाहिँ हामीले चाहिँ सबै बिरामीमा महिलाहरूमा महिनावारीको कुरा चाहिँ थाहा छैन भन्ने अथवा अनियमित छ भन्ने अथवा त्यसमा केही खराबी छ भन्नेमा कहिले कहिले पिसाब जाँच्न पठाउँछौँ कि बच्चा बसेको कहिले कहिले थाहा नहुन सक्छ महिलाहरूलाई भनेर कहिले कहिले त्यस्तो पठाउँछौँ। उहाँको पनि पठाएको थियो, तर उहाँको चाहिँ पठाउन एउटा पठाउने भनेर पठाएको हो, तर उहाँले महिनावारीको कुनै खराबीको कुनै भनौँ न त्यस्तो कुनै सङ्केतको लक्षणहरू दिनुभएको थिएन, बताउनु भएको पनि थिएन। महिनावारी भइरहेको थियो, केही दिन पहिला मात्रै भएको थियो, एक महिना पहिला पनि होइन, केही दिन पहिला भएको थियो भन्नुभएको थियो। भनेपछि हामीलाई बच्चा बसेको भन्ने त हामीले शङ्का गरेनौँ होइन सुरुमा क्या। अब बच्चा बसेको भन्ने शङ्का गरेको भए एपेन्डिसाइटिसको अपरेसनभन्दा ठुलो अपरेसन हो बच्चा बसेको अपरेसन। हामीले सानो अपरेसनको प्लान किन गर्थ्यौँ होला र? अनि बच्चा बसेको अपरेसन यहाँ नहुने भए झुक्क्याएर गर्नुपर्ने स्थिति पनि होइन, किनभने अब त्यसको अपरेसन गर्ने डाक्टर पनि छन् होइन, अस्पतालमा त्यो कुनै समस्यै छैन होइन। अब त्यो एउटा रोग भन्दा भनेर अर्को अपरेसन गर्ने हामीलाई किन चाहना हुन्छ र? हाम्रो आफ्नो पत्याएर विश्वास गरेर अस्पतालमा राम्रो हुन्छ भनेर आएका मान्छेलाई हामीले एक थोकको अर्को थोक गर्ने नियत राख्नु, मनसाय राख्नुपर्ने के कारण छ?
उहाँहरू चाहिँ के भन्नुहुन्छ भने एउटा एपेन्डिक्सको अपरेसन गर्ने भनेर लिएर गएर हाम्रो पाठेघर फालिदियो, अब हामीलाई बच्चा चाहिन्छ, भोलि बच्चा हुन्छ कि हुँदैन, हामीलाई जस्तो थियो बिरामी पहिला आउँदाखेरि सुई सुई हिँड्दै आउनु भएको, त्यति धेरै ठुलो बिरामी भएर पनि आएको होइन, जचाउनु मात्रै आएको भन्नुहुन्छ। यो विषयमा चाहिँ के हुन्छ उहाँको?
ठिक छ। अब धेरै जसो बिरामीहरू जो अस्पताल आउँछन् होइन, हिँडेरै आउँछन्, त्यसको मतलब सन्चा त होइनन् नि होइन। एपेन्डिसाइटिस भएको बिरामी पनि हिँडेर आउँछन्, त्यसको मतलब एपेन्डिसाइटिस नभएको त होइन नि। कोही मान्छे प्रेग्नेन्ट भएर आउँछन्, ठिकठाक त होइनन् नि। हिँडेर आएको बिरामी एकदम केही नभएको बिरामी अस्पताल आएको थियो भन्छन्, केही नभए अस्पताल किन आउँछन् र? केही नभए त डाक्टर मात्रै आउँछन् अस्पताल, बिरामी नभइकन। ती पनि बिरामी भए फेरि बिरामी भएर आउँछन् होइन। केही नभइकन कसरी आउँछन्? रातको 10 बजे बिरामी केही नभइकन किन आयो होला र? केही त भएर आयो होला। जे भएर आयो त्यसको लागि डाक्टरले जाँचे, जाँचेपछि एउटा रोगको शङ्का गरे, एउटा रोगको शङ्का गरेपछि त्यो हो कि होइन भन्ने अरू थप जाँच गर्नुपर्ने कुरा जाँच गरे, जाँच गरेपछि एउटा निर्कलमा पुगे। हाम्रो केसमा एपेन्डिसाइटिस हो भन्नेमा पुग्यौँ हामी। एपेन्डिसाइटिसमा पुग्यो भने चाहिँ एपेन्डिसाइटिसको अपरेसनको प्लान गऱ्यौँ, एपेन्डिसाइटिसको अपरेसन सुरु गऱ्यौँ। व्यथा अर्कै देखियो, व्यथा देखियो, नलीमा बच्चा बसेको शङ्का भयो, किनभने बुढी मान्छे भएको भए क्यान्सरको शङ्का गर्थ्यौँ होला, तनेरी 25 वर्ष जतिको भएको हुनाले अब बच्चा बसेको हुनसक्छ, किनभने रगत आउने भएको छ। तर उनको महिनावारी ठिकै हुँदाखेरि अब आकल जुकल त्यस्तो हुन्छ, त्यस्तो त्यो हामीले गरिदिएको त होइन नि, हामीले त भएको कुरा देखेर उपचार गरिदिएको हो, रोग हालिदिएको त होइन नि होइन। त्यहाँ अपरेसन गर्दाखेरि बिगारेर अर्को थोक गरिदिएको त होइन नि होइन। अब बिरामीले पाठेघर फाल्यो भन्यो भन्नुहुन्छ, हिजो पनि त्यस्तै कुरा गरेँ, तपाईँको स्रोत कहाँबाट? तर बिरामीलाई सोध्यो भने पाठेघर फालेको त भन्दैनन्, म हिजो पनि भेट्न गएको छु होइन। अनि बच्चा हुन्छ कि हुन्न भनेर सोधेका छन्, तपाईँको बच्चा हुन्छ, बच्चा हुने नहुने त ग्यारेन्टी त गर्न सकिन्न, तर बच्चा हुने अङ्गहरू त्यहीँ छन्, पाठेघर पनि त्यहीँ छ, फुल बनाउने अङ्ग पनि त्यहीँ छन्, देब्रेपट्टिको नली पनि छ। दुइटै नली काट्नु पऱ्यो भने बच्चा बस्दैन। यदि उहाँको देब्रे नली मर्मत नगरेको भए बच्चा बस्दैन, मर्मत गरिदिएको छ। त्यो मर्मत गरेको फोटो पनि देखाएको छ मैले उहाँहरूलाई, यस्तो थियो अहिले यस्तो गराएको छ होइन। अब यो अपरेसन गरिसकेपछि बिरामीले एपेन्डिसाइटिसको प्लान गरेको, डाक्टरले अनुमान गरेको, विचार गरेको, एपेन्डिसाइटिस हो भनेर विचार गरेको, तर त्योभन्दा कडा खराब रोग रहेछ। हाम्रो त एपेन्डिसाइटिसको शङ्का गरेर उपचार गरिदियो, सबै टिम मिलेर 4-5 जना डाक्टर, अपरेसन गर्ने डाक्टर, 2 जना सर्जन थियौँ, 2 जना आइमी रोगसँग सम्बन्धित डाक्टर थिए, उनीहरूले गर्ने काम हो त्यो पछाडिको काम। एपेन्डिक्स निकाल्ने हाम्रो काम हो। अर्को देखिएपछि हामीले उनीहरूलाई बोलायौँ र उनीहरूले अपरेसन गरे, जसरी गर्नुपर्ने थियो त्यसरी गरे, जसरी अमेरिकामा गर्छन् त्यसरी गरे, जसरी बेलायतमा गर्छन् त्यसरी गरे। जे गर्नु
जसरी फेवा सिटीको जसरी बाहिर न्युज आइरहेछ नि, त्यस्तो केही भएको होइन।
फेवा सिटीको न्युज बाहिर के आएछ त मैले सुनिनँ। हिजो यसै बस्दाखेरि त्यो रवि लामिछानेको रिपोर्ट सुनेको थिएँ मैले, तर त्यो त अब पाठेघर निकालेको कुरा हामीले लुकाउनु पर्ने कारण के छ? निकाल्नु पर्ने रोगमा निकालिदिन्छौँ, हामीलाई तपाईँको पाठेघर निकाल्नु पर्ने रोग रहेछ निकालिदिउँ भनिदिन्छौँ होइन। पाठेघर एपेन्डिक्सको अपरेसन गर्दा पाठेघरमा चोट लगाएर बिग्रेर त्यहाँ के के गरेर फाल्नु पर्यो भए पो एउटा कुरा भनौँ न, लुकाउनु पर्ने खाँचो किन पर्छ हामीलाई? जे गरेको छ त्यही गरेर भनिदिने हो। रोग लिएर आउँछ नि, तपाईँको रोग यस्तो रहेछ भनेर हामीलाई किन हिचकिचाहट हुन्छ?
होइन, तपाईँलाई मैले भन्नु ठेट भन्दैन न।
ठिकै छ, ठिकै छ, ठिकै छ, तपाईँले बुझ्नुहोस् न होइन, रिपोर्ट दिने तपाईँहरू त हो नि होइन। तपाईँले सोद्धा सोध्नु पाठेघर निकालेको भनेर सोध्नुभयो, अब त्यसको मतलब कसरी त्यस्तो तपाईँको दिमागमा पाठेघर फालेको भनेर समाचारलाई एकदम हाइलाइट गराउने खालको होइन, समाचार बिक्ने खालको बनाउनलाई हुँदैन भएका कुरा थपथप पारेर भन्नुपर्ने खाँचो किन पर्ने होला?
आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? यदि आजको यो भिडियो यहाँहरूलाई मन परेको हो भने हामीलाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नु नबिर्सनुहोला। यस्तै सनसनीखेज, समसामयिक र यहाँहरूले मन पराउने प्रकारका विषयवस्तुमाथि आधारित भिडियो हेर्न चाहनुहुन्छ भने हामी सँगै रहनुहोला र हाम्रो अर्को प्रस्तुतिको प्रतीक्षा गर्नुहोला। यहाँहरू सबैको जय होस्, जय होस्।